मम्मी। हजुर,
तँलाई किन चाहियो म जहाँ गए पनि? तँ पनि त रेडी भएर बसिरहेछस् नि।
म त माइत जाउँ भनेर रेडी भएको।
अनि कसलाई सोधेर माइत जानु लागि त?
एक दिनको लागि जान लागेको, सोध्नै पर्ने।
ए, एक दिनको लागि माइत जाँदाखेरि मलाई सोध्नु पर्दैन? म को तेरो?
बुबालाई त भनेको थिएँ अघि मैले म जान्छु भनेर।
बुबालाई भनेर हुन्छ, आमासँग चाहिँ सोध्नु पर्दैन?
सोध्छु भनेर आइरहेको छु त मम्मी।
पर्दैन, किन जानु पर्यो तँलाई अहिले माइत?
अब भोलि तीज छ, दर खाने दिन, मम्मीले बोलाउनु भएको छ, उहाँ पनि अरू छोरीहरू हुनुहुन्न। अनि
यहाँ पनि त दिदीबहिनीहरू आउँछन्, अनि म एक्लैले कसरी गर्ने काम?
म भोलि बसेर पर्सि त आइहाल्छु नि मम्मी।
भोलि दरखानी त पर्सि आएर हुन्छ?
यत्रो दिन त मैले गरेको छु नि, एक दिन गर्नु न हजुरले मम्मी।
हेर हेर, अझ मुख मुखेर आयो कि एक दिन गर्नु रे, सासूलाई एक दिन गर्नु भन्न तँलाई लाज लाग्दैन?
अब दिदीहरू आउने, हजुरको छोरी आउने, हजुरले पकाएर त खुवाउनु परेन।
कस्तोसँग भन्न सके कि है?
उहाँ पनि आमाले मलाई कुरेर बस्नु भएको छ, मेरो पनि आमाको अरू छोरीहरू छैनन्, तपाईँको पनि दुईजना छोरी आउँदैछन्, यसो सघाउनुहुन्छ होला नि त दिदीहरूले पनि।
तँ धेरै मुख नचला है, तँलाई मैले पोहोर पठाएको होइन? अनि अस्ति पनि त दरखानी भनेर माइत गएर आएकी होइनस्? अब यहीँ रमाइलो गरौँला सबैजना मिलेर, किन जानु पर्यो माइत अहिले?
एक दिन जान्छु, मलाई मेरो गहना निकालिदिनु न मम्मी, गहना दिनु त मेरो।
अझ के रे, मैले तँलाई जा भनेकै छैन, अझ गहना पो दिनु?
हजुर मलाई गहना निकालिदिनु न छिटो।
किन गहना चाहियो त? अझ हेर न गहना अरे, तँलाई कसले माइती जा भनेको छ र तँलाई गहना चाहियो?
मम्मी एक दिन मात्र हो, म जान्छु नि।
धेरै जिद्दी नगर है, खुरखुर गएर काम गर जा।
बिचरा उहाँ मम्मी एक्लै कुरेर बस्नु भएको छ मलाई, अरू छोरीहरू पनि छैनन्।
अब तेरो मम्मी कुरेर बसेर के भयो त? कसले माइती जा भनेको छ र गहना मागे कि? खुरखुर गएर भित्र गएर काम गर जा। कति नै माइत जानुपर्ने यसलाई।
उहाँ पनि मम्मी एक्लै हुनुहुन्छ, अरू छोरीहरू पनि छैनन्। सबैको छोरी आउँदा मम्मीलाई मेरो बाटो हेरेर बस्नुहुन्छ होला।
त अस्ति भर्खर गएर आएकी त हो नि, के को बाटो हेर्नु? यसो फोन सोन गर भइहाल्यो नि। यहाँ घरमा दिदीबहिनीहरू आउँछन्, मैले के काम गर्नु? म सक्दिनँ, म मात्रै भ्याइ नभ्याइ हुन्छ, अनि के गर्नु? भयो पर्दैन, जा, जानु पर्दैन। तँलाई जानिस् माइत, पठाउँछु तँलाई माइत।
हजुर।
यहाँ आफूले एक्लै सबै काम कहाँ गर्न सक्छु? उहाँ छोरीहरू आउने बेला हुन लागिसक्यो, तँलाई खुबै माइत जानु पर्ने।